संसद कानुन बनाउने थलो मात्र नभई राष्ट्र निर्माण गर्ने महत्त्वपूर्ण केन्द्र मानिन्छ। नेपालमा 68औं संसद दिवस मनाइरहँदा यसले कानुन बनाउने थलो मात्रै नभई राष्ट्र निर्माण गर्ने महत्त्वपूर्ण केन्द्र भएको मान्यतालाई कतिको आत्मसात गर्यो त? गम्भीर मूल्याङ्कन आवश्यक भएको छ। एक रिपोर्ट।
नेपालमा 68औं संसद दिवस मनाइरहँदा विगत केही वर्षदेखि संसदको भूमिका बहस, भाषण र नाराबाजी गर्ने मञ्चको रूपमा मात्रै सीमित भएको छ। गणतन्त्रप्रति जनताको वितृष्णा बढाउन भइरहेका प्रयासहरूलाई विफल पार्न संसदले महत्त्वपूर्ण भूमिका खेल्न पर्ने समयमा यसको औचित्यमाथि नै प्रश्नचिन्ह खडा भएको छ। संसदलाई जनताको पक्षमा निर्णय लिने र व्यवस्थाप्रति जनआस्था बढाउने संस्थाको रूपमा विकास गर्न अहिलेको सत्ता र प्रतिपक्ष असफल भएको देखिन्छ। राष्ट्र निर्माण गर्नका लागि सदनबाटै सरकार पनि निर्देशित हुनैपर्छ। संसदको बहुमतले बनाउने सरकार यसको आधारमा चल्नुपर्छ। संसदहरू दलबाटै निर्वाचित भए पनि कानुन निर्माणमा, सरकार निर्माणमा वा संसदले बनाएको कानुनको आधारमा सरकार सञ्चालन गर्ने यसको मूल मर्मर्य हो। नेपालमा संसदले 2015 सालको निर्वाचनको परिणामदेखि खेलेका भूमिकाको अब भने गम्भीर समीक्षा आवश्यक भइसकेको छ।
सुनिन्छ। पहिलाको संसदभन्दा त अहिलेको संसदको गुणस्तर त कति धेरै खस्किँदो अवस्थामा छ भन्ने कुराहरू सुनिन्छ। किन खस्किँदै गएको छ भन्ने कुराको प्रश्न हामी आफूले मनन गरौँ। हामीले संसदमा बोल्ने भाषा, हामीले संसदमा उच्चारण गर्ने शब्दहरू, हामीले संसदमा आउँदाखेरि लगाएर आउने कपडादेखि लिएर धेरै कुराहरूमा चाहिँ हामी मर्यादित हुनुपर्छ। हामीले संसदको मान राख्छौँ भनेदेखि त्यो मर्यादा हामीले नै राखेर आयौँ भने संसद मर्यादित छ र संसदको गरिमा उच्च छ भन्ने कुरा त्यसले पुष्टि गर्छ।
लोकतन्त्रको प्राण संसदलाई जनताको सार्वभौम इच्छाको संस्थागत अभिव्यक्ति दिने सर्वोच्च मञ्च मान्नु अहिलेको आवश्यकता हो। संसदमा उठ्ने आवाजहरू जनप्रतिनिधिको व्यक्तिगत विचार मात्र नभई जनताको भावना र आवश्यकताको प्रतिबिम्ब हुनुपर्छ। कानुन निर्माण, कार्यपालिकामाथिको निगरानी, बजेट तथा सार्वजनिक नीतिको समीक्षा र जनचासोका विषयमा उत्तरदायित्व सुनिश्चित गर्नु संसदको मूल दायित्व हो। यस प्रक्रियामा संसद कति सफल भयो भन्ने बारे निर्मम समीक्षा आवश्यक छ।
यहाँ उठ्ने प्रत्येक आवाज केवल प्रतिनिधिहरूको व्यक्तिगत विचार होइन, त्यो जनताको भावना, आवश्यकता र आकांक्षाको प्रतिबिम्ब हो। कानुन निर्माण, कार्यपालिकामाथिको निगरानी, बजेट तथा सार्वजनिक नीतिको समीक्षा, जनचासोका विषयहरूको प्रतिनिधित्व र उत्तरदायित्व सुनिश्चित गर्नु यी नै संसदका मूल दायित्वहरू हुन्। तर अहिले हामीले आफैप्रति निर्मम भएर प्रश्न सोध्नुपर्छ कि के संसदबाट समयमै आवश्यक ऐन कानुन निर्माण हुन सकेका छन्?
68औं संसद दिवस मनाइरहँदा यसलाई औपचारिक उत्सवका रूपमा मात्र नभई यसलाई देश र जनताप्रतिको दृढ प्रतिबद्धतामा रूपान्तरण गर्नुपर्ने आवश्यकता औँल्याइएको छ। वर्तमान शासकीय स्वरूपमाथि प्रश्न उठ्नु राजनीतिक अपरिपक्वता भएको विपक्षीहरूले टिप्पणी पनि गरेका छन्। जनताको बलिदानबाट प्राप्त उपलब्धिलाई सङ्कटमा पार्न नहुनेमा जोड दिइएको छ। नेतृत्वको अकर्मण्यता र सोचको अपरिपक्वताका कारण शासकीय स्वरूपमाथि प्रश्न उठाउन थालिएको टिप्पणी पनि गरिएको छ।
हाम्रो संसदीय मूल्य मान्यता, सोच र यसको चाहिँ गरिमालाई उचाइमा पुर्याएर जनताले थपक्कै महसुस गर्न सक्ने ठाउँमा पुर्याउँदै गरेको म्यासेज दिइराख्नु पर्ने बेलामा आज हामीहरू त्यही शासकीय स्वरूपमाथि धावा बोल्ने ठाउँतर्फ हामीहरू फर्किएर गएको जस्तो अनुभूति पनि हामीहरूले गरिराखेका छौँ। त्यो राम्रो कुरो होइन। शासकीय स्वरूपले हाम्रो अकर्मण्यता, हाम्रो सोचको अपरिपक्वता हाम्रो शासकीय स्वरूपमाथि खन्याउन थाल्यौँ। हामीले नजानेको अभ्यासै नगरिकन त्यसका प्रति प्रश्न उठाउन थाल्यौँ। त्यो राम्रो कुरो हुँदैन।
संघीय लोकतान्त्रिक गणतन्त्रको स्थापनासँग जनताका चाहना र अपेक्षा चुलिँदै गएका छन्। यसर्थ जनअपेक्षित सेवा उपलब्ध गराउन नसक्दा विभिन्न तहमा स्थापना गरिएका सरकार आलोचनाका पात्र बन्न पुगेका छन्। पछिल्लो समयमा कार्यान्वयन गरिएको संघीयता सहकारी सहअस्तित्व र समन्वयको आधारमा सञ्चालन गर्नेबारे संविधानले निर्देशन गरेकाले केन्द्रमा छरितो सरकार, प्रदेशमा समन्वयकारी सरकार र स्थानीय तहमा बलियो सरकार निर्माण गरिनुपर्ने काम अझै अधुरै छन्। यो तितो यथार्थ चिरेर अघि बढ्नु नै अहिलेको आवश्यकता हो।
माउन्टेन टेलिभिजनका लागि एजेन्सीको सहयोगमा राजनीतिक ब्युरो।